एक आपसमा घुलन हुन नसक्ने चाहिँ नि पात्रहरू अहिले एकताको बिन्दुमा उभिनु भएको छ। सङ्केत त राम्रो हो हैन, ठिक हो, हुनु पनि पर्छ, तर आउने दिनहरू कस्ता हुन्छन् यो हेर्न बाँकी छ।
हो, पर्थ्यो।
कुनै पनि दल गठन हुँदा त्यसको पछाडि दर्शन हुन्छ, विचार हुन्छ, आदर्श हुन्छ, सिद्धान्त हुन्छ।
सिद्धान्त हुन्छ।
त्यसको पछाडि त्यसलाई हेरेर मात्र जनताहरू कुन दल प्रति जाने हो आकर्षित हुन्छन् र सङ्गठित हुन्छन्। त्यो अहिले तत्काल यी कुनै पनि नयाँहरूमा देखिन्न।
हो।
तत्काल आवश्यकताको जननी के भयो? सहमति हुनुपर्छ हैन, किनभने चुनाव पनि आइसक्यो।
आइसक्यो।
अब चुनावी घोषणा पत्र आउन बाँकी छ, त्यसमा उहाँहरूको विस्तृत चाहिँ नि हैन नीतिहरू आउलान्, त्यो पनि खैर कुरम केही समय हैन हेर्न बाँकी छ।
हो।
अब बालेनजी के अरे कुलमानजी हरूसँग कुलमानजीकै भनाइलाई सापट लिने हो भने सह अस्तित्व
को रक्षा हुनु पर्यो।
को रक्षा हुनु पर्यो, सबैको आत्मसम्मानको सम्मान हुनु पर्यो हैन। तपाईहरू जस्तै म पनि, मलाई पनि के अरे जनताले चाहिँ आश गरेका छन् हैन, मन पराएका छन् भन्ने मनसाय उहाँको छ।
जनताले आशा गरेका व्यक्ति हुन्, मन पराएका व्यक्ति हुन्।
तत्कालको लागि अब सबैलाई, अब सबैजना मिल्ने हो भने त देशमा प्राइम मिनिस्टर पनि तिनवटा राख्नु पर्यो, अध्यक्ष मण्डलै बनाउनु पर्यो हैन, वा चाहिँ नि सबैलाई एउटै पार्टीको तिनवटा सह अध्यक्ष चाहिँ नि तोकिनु पर्यो हैन।
हो। हो।
त्यो पनि सम्भव नहोला हैन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा सभापति हो, तिनवटा चाहिँ नि उपसभापति हो क्यारे हैन, त्यो पनि एउटा चाहिँ नि महिला होला हैन, दुईटा चाहिँ नि जे होस् यसरी उहाँहरूको चाहिँ नि के अरे समितिको के अरे पार्टीको संरचना छ।
हो। हो।
अब त्यो संरचनामा उहाँलाई पनि अटाउनको लागि त्यही भूमिका दिनु पर्यो।
जस्तो कुलमान घिसिङले चाहिँ लोभले लाभ, लाभले विलाप भएको जस्तो भन्ने कुरो छ।
त्यो अहिले
किनभने यो जुन बालेन शाहसँग गरेको सहमति चाहिँ रासोपाले पहिल्यै कुलमान घिसिङसँग गर्न चाहन्थ्यो रे, तर कुलमान घिसिङले चाहिँ पार्टी सभापति पनि चाहिन्छ अनि प्रधानमन्त्री पनि चाहिन्छ भनेर दुईटा लोभ गरिसकेपछि चाहिँ रासोपा हच्किएर पछाडि हटेर बालेन शाहसँग सहमति गरेको भन्ने कुरा अहिले आउन थालेका छन्। अब कुलमान घिसिङले अब आउँदाखेरिमा, रासोपामा आउँदाखेरिमा फेरि अब न पार्टी सभापति पाउने भयो न प्रधानमन्त्री पाउने भयो, अब कुन आधारले चाहिँ उहाँ मिल्न सक्नुहुन्छ?
त्यो गोकुलजी उहाँले बढी नै खोज्या हो, हेर्नुहोस् त्यो क्लियर छ। किनभने अहिले पनि तपाईँहरू मिडिया आज हिजो आजको मिडिया हेर्नुभयो भने उहाँहरूको पक्षमा राम्रो भन्दा नेगेटिभ चाहिँ नि टिप्पणीहरू भएको छ, धेरै खोज्नुभयो।
हो हो, कुलमानको
किन भन्दा 3 वर्षभन्दा करिब करिब बढी हुन थाल्यो रविजीले सङ्गठन बनाउनु भएको हो। बालेनजी मेयरै भएको पनि 3.5 वर्ष भयो क्यारे होइन, 3.5 वर्ष नाग्यो कि जस्तो लाग्छ मलाई।
भइसक्यो, नागिसक्यो।
भनेपछि उहाँहरूले पहिले नै एउटा के अरे नेताको रूपमा पहिचान बनाउनु भयो। उहाँ त कर्मचारी पृष्ठभूमिबाट आउनुभयो, संयोगले उहाँलाई त चाहिँ नि यो जेनजी आन्दोलनमा चिट्ठै पर्यो उहाँलाई, हो कि होइन भन्नुहोस् न।
ए जेनजी आन्दोलनपछि मात्रै हो।
त्यो पनि अब अहिलेको प्राइम मिनिस्टरले उहाँले कुन रूपमा उहाँलाई चाहिँ नि मन पराउनु भयो थाहा छैन होइन। खैर ठिक छ, उहाँले पनि उहाँको राम्रो पक्ष हेर्नुभयो होला होइन, ठिक छ, राम्रै हो। उहाँलाई चाहिँ नि एक किसिमले भनौँ न चिट्ठै परेको जस्तो मलाई लाग्छ। कर्मचारी ब्याकग्राउन्ड हो उहाँ होइन। 3 वर्ष 3.5 वर्ष अगाडिदेखि नै अन्य दुईटा पात्रको जुन नाम लिए उहाँहरू राजनीतिमा आइसक्नु भएको थियो र एउटा चाहिँ नि स्थान पनि बनाइसक्नु भएको थियो होइन।
हो
त्यो हिसाबले आजको मितिमा जुन चाहिँ नि डिमान्ड उहाँको छ त्यो अलि बढी नै होइन त, बढी भयो भन्ने सर्वत्र चाहिँ नि टिका टिप्पणी चाहिँ नि हुने गर्छ।
हो।
हुन त मैले हिजो अस्ति पनि जब यो सहमतिको कुराहरू जब सुरुवात भयो मैले के भनेको थिएँ भने अहिले चाहिँ नि कुलमानजी आजको मितिमा दुईजनाको बिचमा भएको सहमतिमा अटाउनु त भएन, तर चाहिँ नि संवाद चाहिँ निरन्तर चाहिँ हुन्छ है। उहाँ अन्ततोगत्ता उहाँ चाहिँ आउनुहुन्छ, किनभने उहाँ यो दुईटा व्यक्तिको पार्टीसँग जोडिनु भएन भने संसदीय अङ्कगणितमा उहाँ धेरै पछि हुनुहुन्छ, त्यो कुरा क्लियर छ।
अहिले त कुलमान त त्यो जनार्दन शर्माको त्यो माओवादीबाट फुटेको त्यो प्रलोपातिर पो छिर्ने कुरो छ भन्ने कुरा आछ, उहाँसँग सहकार्य गर्ने खोजिरहेछन् भन्ने कुरा आछ। जस्तो कुलमान घिसिङको चाहिँ त्यो कर्मचारीलाई नेता मानिदिँदाखेरिमा चाहिँ उहाँमा घमण्ड बढी भयो भन्ने कुरा आछ अहिले फेरि।
एकदम 100% त्यही हो, सबै त्यही हो। सबैले मैले यो कुरा त धेरै पहिलादेखि नै चाहिँ उठाइआएको हो। उहाँ त अहिले निवृत्त जीवन चाहिँ नि मा बस्नुपर्ने थियो कि, तर त्यो नेताजीहरूकै कारणले
हो, केपी ओलीकै प्रतिशोधको कारणले उहाँ नेता बन्न पाउनु भएको हो।
हो त नेताकै प्रतिशोधको कारणले गर्दा हिजोका चाहिँ प्राइम मिनिस्टरहरू भनौँ न उच्च पदस्थ व्यक्तिको प्रतिशोधको कारणले गर्दा उहाँले यो अवसर पाउनु भएको हो होइन। यो अवसर जुराइदिनमा ठुलो क्षति चाहिँ नि बिहोरे होइन हाम्रा जेनजी भाइ बहिनीहरूले होइन।
हो
खैर अब राजनीतिमा त सबैले प्रवेश पाएकै छन्, पृष्ठभूमि जेसुकै होस् होइन, सबैले चाहिँ नि अनुमोदित चाहिँ नि भएका पनि छन्।
हो
हामी त हो त जनताहरू, हामीले के हो राम्रो नराम्रो त हेर्दैनौँ, हामी त केही पनि हेर्दैनौँ।
हो
तपाईँ प्रमोदजीले के भन्दाखेरि सोसियल मिडियामा जनताले ताली पिट्छन्, केशव अधिकारीले के भन्दा मिडियामा ताली पिट्छन् र एकहोरो बग्छन्, त्यही मात्र हेर्ने हो। हेर्नुहोस् होइन, तपाईँको जग के हो, कसरी चाहिँ नि मलजल भएर चाहिँ नि बिरुवा यो रूपमा आएर चाहिँ नि फुल फुल्यो होइन, त्यो त हामी चाहिँ हेर्दैनौँ नि।
हो हो। सायद कुलमान घिसिङ भन्ने व्यक्ति पनि त्यस्तो नमिल्ने खालको अमिल्दो खालको व्यवहारको मान्छे त होइन जस्तो देखिन्छ।
होइन, उहाँ
तर अहिले पछिल्लो समयमा चर्चा के छ भने कुलमान घिसिङ खराब सङ्गतमा परे, उहाँको वरिपरिका मान्छेहरूले उहाँलाई खराब सल्लाह दिए, उहाँलाई ठुलो भाग खोज्नलाई बाध्य बनाइयो।
हुनसक्छ, एकदम हुनसक्छ। मैले अघि भने नि कार्यशैली महत्वाकांक्षा रविजी र बालेनजीमा चाहिँ नि अर्कै खालको छ। मैले सुरुमा भने नि यो कुलमानजीमा पनि कम छैन।
हो
हेर्नुहोस्, कुलमानजीमा पनि उहाँमा पनि ठुलो महत्वाकांक्षा छ, अरूको अस्तित्व स्वीकारै नगर्ने।
हो
हेर्नुहोस्, अरूको अस्तित्व तपाईँले स्वीकारेर अगाडि नबढ्ने मानसिकतामा बस्नुभयो भने तपाईँ चाहिँ नि कहिले पनि राजनीतिमा ग्राह्य पोजिसनमा पुग्नुहुन्न।
हो।
हेर्नुहोस्, त्यो कुरा क्लियर हो होइन?
जस्तो रवि लामिछानेले अहिले बालेन शाहलाई जुन किसिमले प्रधानमन्त्री पद एउटा बक्सिसको रूपमै दिए, यो मुखमा आइसकेको हुन त अहिले पार्टी स्वतन्त्र रूपमै अहिले नमिलिकन अघि बढेको भए, चुनावमा गइसकेको भए पनि सायद यो वैकल्पिक शक्तिमा बहुमत ल्याउने पार्टी त लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्थ्यो, रविकै पार्टी।
हजुर,
त्यो हिसाबले पनि दलमा अलिकति हैसियत त उहाँको ठुलै नै हुन्थ्यो रवि लामिछानेको। बालेन शाहसँग मिलेर बालेन शाहलाई प्रधानमन्त्री रवि लामिछानेले दिनु, यो त्यागलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो रविजीको बाध्यता पनि थियो, रविजीको बाध्यता पनि थियो, किनभने होइन एउटाको पहिलो कुरो त म भन्छु रविजीप्रतिको बाध्यता हो।
रविको त्याग बाध्यतासँगै त्याग हो एउटा हिसाबले, राजनीतिमा गर्नु हुनुपर्ने गुण
किन बाध्यता हो भने प्राविधिक समस्या छ उहाँलाई।
हो।
जुन पद उहाँलाई बालेनजीलाई अहिले उहाँले देखाउनु भयो होइन, त्यो पदमा जानको लागि अहिले कानुनले रोक्छ उहाँलाई होइन। विभिन्न भनौँ न, अब जानेर नजानेर के हो हामीलाई त थाहा छैन, अदालतलाई थाहा होला होइन।
हो,
अदालतमा उहाँको धेरै मुद्दाहरू विचाराधीन छ, त्यो अवस्थाले गर्दा बालेनजीलाई चाहिँ छान्नुभयो होइन, त्यो ठिकै होला। अब बालेनजीलाई पनि म अर्को कुरा के भन्छु भने उहाँले पनि त्यो धेरै पाउनुभयो। किन मलाई सोध्नुहोस्, करेक्ट मैले भन्न लागेँ यही हो, उहाँको सङ्गठन छैन।
उहाँको सङ्गठन छैन। हो
रविजीहरूको त 77 जिल्लामा उहाँले सङ्गठन बनाइसक्नु भएको छ र धेरै जिल्लाहरूमा जिल्लाका जिम्मेदार महानुभावहरूसँग मेरो सम्पर्क हुन्छ होइन।
हो
नसोचेको जस्तो चाहिँ नि भइरहेछ सर पनि भन्नुहुन्छ उहाँहरू। चुनावमा त हेर्न बाँकी छ।
हो
अब हाम्रो चाहिँ नि मतदाता हामी के छौँ भन्दाखेरि अन्तिम दिनसम्म पनि हामीहरू बगिरहेकै हुन्छौँ कि हामी चाहिँ ठोस चाहिँ नि उसमा चाहिँ बस्दैनौँ कि होइन।
हो हो हो
तपाईँ आउनुभयो तपाईँतिर लुपुक्क। अब अहिले हेरौँ यही अवस्था रह्यो भने रविजीहरूको पार्टीको पनि राम्रो चाहिँ नि हुन्छ होइन। यसले चाहिँ नि बालेनजीको पार्टीलाई पनि प्लस गर्छ होइन, किनभने समानुपातिकको सूची होइन, प्रत्यक्ष चाहिँ नि निर्वाचनमा जाने उम्मेदवारहरूको सूची सङ्ख्या प्रतिशत चाहिँ नि हेर्ने हो भने एक्लै उहाँ गएको भए त कहाँबाट हुँदै हुन्थेन नि, त्यो त
हो। केही थिएन भन्दाखेरि बालेन शाहले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जाने बित्तिकै 40 जना यो समानुपातिक सांसदको नाम सूची त बालेनको तर्फबाट तयार भइसक्यो।
भइसकेको छ। हो हजुर, नै मान्छे त छन्, मान्छे त किन नहुनु होइन।
मान्छे त रहेछ नि बालेन शाहसँग पनि।
तर एउटा के भन्दाखेरि उहाँलाई चाहिँ प्लस भयो कि, उहाँलाई प्लस भयो, किनभने रविजीको पार्टीले पाउने होइन जनमत त चाहिँ नि उहाँले पनि सँगसँगै पाउनु हुने भयो नि त होइन। तर एउटा कुरो अर्को एउटा चाहिँ नि हेर्नुहोस्, यो कुरा मैले बोल्नै पर्छ। अहिले चाहिँ नि अब बालेनजीलाई चाहिँ त्यो पदको लागि त उहाँहरूले अब घोषणा गरी नै दिनुभयो होइन, अब उहाँहरूको रणनीति त्यो होला, ठिक छ।
हो हो
तर अहिले चाहिँ नि भोलि निर्वाचनमा मैले प्रत्यक्ष रूपले चारवटा गठबन्धन अगाडि सर्ने मैले देखेको छु। तिनवटा गठबन्धन त बलियै हुन्छन् हेर्नुहोस् होइन, जस्तो काङ्ग्रेस एमाले सायद उहाँहरू मिलेरै जानुहुन्छ, नेकपा नयाँ बनेको नेकपा एउटा छ शक्ति हो, नयाँ शक्ति त नयाँ नै चाहिँ हुनुभयो।
हो हो मिल्नुहुन्छ उहाँसँग त हो
अझै केही जेनजी भाइहरूको मुद्दा सम्बोधन भएको छैन होइन, अन्य पनि उहाँहरूको समूहमा आउन सक्लान् होइन, त्यो एउटा नयाँ शक्ति। र अर्को जेसुकै भए तापनि मधेसमा पनि मधेसका पनि दलहरू एउटा शक्तिको रूपमा छन् होइन।
हो
गठबन्धन त यहाँ त चारवटा अगाडि बढ्छन्।
हजुर उसै पऱ्यो भने पाँचवटा हुन पनि बेर लाउँदैन।
हेर्नुहोस्, पाँचौँ पनि हुन बेर लाग्दैन। अब हामीलाई, तपाईँ हामीलाई रमाइलो छ कि तपाईँको र मेरो लागि समाचारको चाहिँ नि के अरे खाँचो हुँदैन। अब
तुलनात्मक रूपमा बालेन शाह र रवि लामिछाने मध्ये यो अहिलेको मिलनले कसलाई बढी फाइदा गर्यो होला व्यक्तिगत रूपमा? बालेनलाई हो।
बालेनजीलाई जुन पदको त्यो पदमा पुग्नको लागि यदि उहाँहरूले बहुमत भोलि ल्याउन सक्नुभयो भने, होइन, भोलि बहुमत ल्याउनु भएन रे, ल जनमत बाँडियो होइन, संसदीय सिट बाँडियो, बाँडिएपछि पनि त प्रधानमन्त्री हुनको लागि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त अन्य गठबन्धन चाहिँ नि सहयोगी हुनु पर्ला नि त, होइन?
हो। हो।
आखिर त सहयोग नलिकन त मेजोरिटी तपाईँले कसरी देखाउनुहुन्छ त भने उहाँलाई त प्लस भएकै हो त, होइन? अब यहाँ त 10-15 वटा चाहिँ नि संसदीय सिट भएको व्यक्ति त चाहिँ नि प्राइम मिनिस्टर भएको देश हो यो।
हो।
उहाँ त हिजो
22-23 सिट थियो।
नै रासोपाको त 21 सिट थियो हिजो नै। अब अहिले बालेनजी पनि जोडिनु भएको छ भनेपछि प्लस पोइन्ट चाहिँ नि धेरै उहाँलाई जान्छ, होइन? अब अहिले चाहिँ नि यो तपाईँको त्रिपक्षीय भन्नुहोस् कि अब अझै कति हुन्छ बहुपक्षीय, होइन? यो चाहिँ नि गठबन्धन धेरै आउँछन्, सबैलाई राजनीतिमा चाहिँ नि राजनीतिको ओडार मुनि बस्नु छ, हेर्नुहोस्, होइन? त्यहाँ चाहिँ नि बस्नु छ, आफ्ना कतिपय कृत्यहरू छन् त्योबाट चाहिँ नि के अरे सुरक्षित हुनु छ। किनभने राजनीतिमा जाने बित्तिकै तपाईँमाथि लागेका सबै चाहिँ नि अपराध कर्महरूमा छुट पाएको देखिएको छ।
होइन, महेश बस्नेतले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु बित्तिकै बालेन शाहको क्रेज ख्वात्तै घट्छ भनेर भन्नुभयो, त्यस्तो त हुँदैन बालेन शाहको।
नभए राजनीति किन? मलाई त्यस्तो लाग्दैन, हेर्नुहोस्, त्यस्तो हुँदैन। अब उहाँले कुन हिसाबले भन्नुभयो, होइन? होइन, उहाँहरूलाई त अहिले त धेरै गाह्रो छ नि।
हो।
रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि बालेन चाहिँ नि समाहित भइसकेपछि त उहाँहरूको त सकस त झन् बढ्यो नि त,
बहुमत ल्याउने सम्भावना बढ्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको
होइन? उही दुई तिहाई त कुनै सम्भावनै म देख्दिनँ, होइन?
छैन,
तर पनि राम्रो हैसियतमा संसदीय,
जो ठुलो पार्टी बन्नेवाला सम्भावना चाहिँ छ।
होइन, त्यो त हिजोको भन्दा त पक्कै पनि राम्रो होला जस्तो लाग्छ मलाई।
भनेको मतलब एमाले काङ्ग्रेस माओवादी भन्दा ठुलो पार्टी बन्ने सम्भावना चाहिँ छ पक्कै पनि।
आजको मितिमा म भन्न सक्दिनँ है। पख्नुहोस् न, चुनावी गतिविधि पहिला कुरो त यहाँ सर्वोच्चको व्याख्यै आएको छैन संसदको बारेमा।
हो।
बोलेपछि जब राजनीतिक गतिविधि सुरु हुन्छ नि, त्यसपछि म तपाईँलाई चाहिँ नि फरक नपर्ने गरेर म चाहिँ नि टिप्पणी गर्न सक्छु।
जस्तो यो बालेन शाह र रवि लामिछाने मिलिसकेपछि उता धरानतिरबाट हर्क सम्पाङ एक हिसाबले भन्ने हो भने खै तर्सिएको हो कि आत्तिएको हो कि के हो, उहाँले 24 घन्टामा कति 141वटा हो कि कतिवटा स्ट्याटस लेखिसक्नु भएछ फेसबुकमा।
24 घन्टामा
24 घन्टामा 141वटा स्ट्याटस फेसबुकमा लेखिसक्नु भएको छ। उहाँको सबै स्ट्याटस बालेन शाह र रविको विरोधमा मात्रै छ। योले के देखाउँछ अब?
यस्तो छ, उहाँ पनि अहिले उहाँ चाहिँ क्षेत्रीय रूपमा त उहाँ पनि कम त हुनुहुन्न नि, हो?
हो।
तर बढी पनि सोच्नु भएन के, बढी पनि सोच्नु भएन।
हो।
दुई चारवटा जिल्लामा राम्रै चाहिँ नि के अरे उहाँले के अरे र्यालीहरू गर्नुभयो, होइन?
हो,
उहाँको पनि चर्चा त के अरे चलिरहेछ नि व्यापकमा।
व्यापक छ, ग्राउन्ड फिल्डमा छ उहाँको चर्चा।
क्षेत्रीय स्तरमा त ठुला दलहरूलाई धक्का दिने हैसियतमा पुगिसक्नुभयो। हेर्नुहोस्, यदि केन्द्रीय उसमा चाहिँ नि आउने हो उहाँ, होइन, केन्द्रीय राजनीतिमा, होइन, सङ्घीय राजनीतिको एउटा चाहिँ नि अभिन्न अङ्ग हुने हो भने उहाँले पनि एउटा चाहिँ नि जसरी प्रस्तुत हुनुभएको छ नि त्यसरी नभएको राम्रो के, हेर्नुहोस्, नभएको राम्रो। किनभने उहाँ जस्तो भन्नुहोस् न, जेसुकै भए तापनि उहाँले जसरी राजनीतिमा प्रवेश गरेर चाहिँ नि जुन काम देखाउनु भएको छ नि, कसैले देखा छैन। कालो सिसामा अरूले नदेख्ने गरेर मोटरमा हुइकिनु पनि भएको छैन उहाँ, टाई सुटमा सजिएर हिँड्नु पनि भएको छैन।
छैन छैन। हो
जहिले पनि कपडा चाहिँ नि उही त्यो मजदुरले लाउने जस्तै लाएको मैले देख्छु, होइन, के अरे जमिनमै बसेर चाहिँ खाना खाएको देख्छु। यो बिरलै अब स्टन्ट हो भने 3.5 वर्ष त बिताइसक्नुभयो नि, उहाँमा कुनै परिवर्तन अन्य केही कुनै पनि परिवर्तन देखिया छैन।
हो, छैन।
तपाईँलाई पनि देशको माया हो, जसरी तपाईँले अभिव्यक्ति दिँदै हुनुहुन्छ नि हर्कजीले, होइन, जसरी तपाईँलाई पनि देशको माया हो भने केन्द्रीय संरचनामा अटाउने हिसाबले तपाईँ पनि एउटा केही कुराहरू त्यागेर चाहिँ नि आउनु पर्छ। किनभने तपाईँमा पनि आजको मितिसम्म पनि आर्थिक अनियमितता गरेको मुख्य समस्या यही छ कि हाम्रो देशमा भ्रष्टाचार समस्या यही छ।
हो हो। जस्तो
अहिले सरी मैले सम्झेको बेलामा मलेसियामा उमेर सिनियर कति 74 75 भएको पूर्व प्राइम मिनिस्टरलाई कति 15 वर्षको जेल सजाय भयो। हेर्नुहोस् है, यहाँ त छुन पनि पाइँदैन, मुद्दा त छोडिदिनुहोस्, छुन पनि पाइँदैन यहाँ त।
हो
हेर्नुहोस् त, यस्तो देशमा बाल बाल के अरे हर्कजी जस्ता व्यक्ति पनि छन् नि त, आर्थिक पारदर्शितामा होइन, बालेनमा पनि त्यो, बालेनजीमा पनि त्यो छ हेर्नुहोस्, आर्थिक पारदर्शिता होइन।
हो हो हो।
त्यसले गर्दा यस्ता पात्रहरू ठिकै छ, भोलि जनताले हो, जनताले मन पराउँछन् कि पराउँदैनन् त्यो हेर्न बाँकी छ होइन,
अब जनताको चाहना, जनताले चाहेको अहिले यतिखेर बालेन र रवि मिले भनिसकेपछि अब कुलमान पनि लगभग लगभग केही न केही हिसाबले आउँछन् होला। हर्क सम्पाङ पनि आउनुपर्छ, यो शक्तिमा हर्क सम्पाङ पनि अटाउनुपर्छ भनेर त्यो सुरु जुन वार्तामा सुरु भयो त्यो दिनदेखि नै हर्क सम्पाङको नाम चर्चामा छ यतिखेर।
अटाउनुपर्छ त्यो हो।
तर हर्क सम्पाङले स्ट्याटस लेख्छन् ती विदेशी दलालहरूसँग लुकेर गेम खेल्ने गेमरहरूसँग म मिल्दैन, कुनै पनि हालतमा म एक्लै लड्छु, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, बालेन सालेन गन्जेडी सडी सबै मिले पनि म एक्लै भारी पर्छु भनेर उहाँ हिँड्नु भएको छ अहिले।
हो, एउटा कुरो मलाई के लाग्छ भने बालेन उहाँ के अरे हर्कजी मात्रै होइन, धेरैले के विदेशी शक्ति विदेशी शक्ति यो ऊ भन्छन्।
हो।
अब विदेशी शक्ति को हो, त्यसको प्रतिनिधि को हो नेपालको होइन, कुन प्रतिनिधिसँग उहाँहरूको बाक्लो उठबस हुन्छ त्यो पनि बोलिदियो भने नि हामी जस्तो सिकारुहरूलाई, हामी ज्ञानको कमी भएका व्यक्तिले पनि नयाँ कुराहरू सुन्न चाहिँ नि पाउँथ्यौँ कि, त्यो पनि बोलिदिनु पर्छ कि होइन।
हो हो हो
अब तपाईँको माथि गोकर्णजीमाथि मैले जेसुकै चाहिँ नि आरोप लाउने, तर त्यो आरोप चाहिँ नि प्रमाणित गर्ने दायित्व मैले बोक्नु पर्छ कि पर्दैन? पर्छ नि। त्यो पनि बोलिदिनु भयो भने सबैले, मैले उहाँलाई मात्रै चाहिँ नि के भने होइन, विदेशी शक्ति विदेशी शक्ति, यहाँ विद्वान भनिएका जुन धेरै यो तपाईँको युट्युबहरूमा बोल्नुहुन्छ नि विश्लेषकहरू, उहाँले पनि बोलिदिनु भए चाहिँ हुन्थ्यो कि हामीले पनि जान्ने बुझ्ने नयाँ कुरा थाहा पाउँथ्यौँ कि को हो त्यो विदेशी शक्ति, त्यसको प्रतिनिधि यहाँ को हो, कहाँ कहाँ भेट हुन्छ, के कस्ता रणनीति उहाँहरूले बनाउँछन्, कहाँ कहाँ बैठक हुन्छ, त्यो भयो भने हामी पनि यसो सूचना लिन जान्थ्यौँ कि होइन।
हो। विदेशी दलाल विश्लेषकहरू।
त्यो पनि हुँदैन हेर्नुहोस्।
यो विदेशी खुलेर भन्दा पनि उनीहरू एउटा प्रभाव पर्ने क्या, इन्फ्लुएन्सर मात्रै जस्तो टाइपको मात्रै हो अरे क्या विदेशी। जति पनि भनिन्छ एजेन्टहरू, मान्छेहरूले त अब के के भन्छन्, बालेन शाहलाई पनि विदेशी एजेन्ट भन्छन्, रवि लामिछानेलाई विदेशी एजेन्ट भन्छन्, सुदन गुरुङलाई विदेशी एजेन्ट भन्छन्, अझ मेन गरी अमेरिकन एजेन्ट भन्छन् यिनीहरूलाई चाहिँ
भन्छन्, हो हो हो, के हो के हो, अझ तपाईँको के अरे पश्चिमाहरूबाट सञ्चालित त्यो पश्चिमा देशहरूको नेपालसँग चाहिँ के सरोकार?
पश्चिमाबाट।
हिजो बेलायतले त्यसको नेतृत्व गर्थ्यो, अहिले बेलायत पनि त्यहाँ छैन।
छैन,
अब त्यो देशहरूको हाम्रो देशहरूसँग चाहिँ नि के न कुनै स्वार्थ छ,
यो अहिले मात्रै होइन क्या, सुरुदेखि धेरै अगाडिदेखि नै यस्तो यो किसिम चाहिँ नेपालको राजनीतिमा चलिरहेकै कुरा हो।
सुरुदेखि नै छ। हो हो,
विदेशी दलाल, विदेशी एजेन्ट भन्ने चाहिँ अहिलेदेखि होइन, धेरै वर्ष अगाडिदेखि चल्दै आएको। साँच्चीकै नेपालमा त्यसरी विदेशीहरूले आँखा लाउँछन् होला?
एउटा के हो भने सरकारको पनि कमी हो के, समाज कल्याण परिषदले विदेशबाट आउने फन्डहरू के को नियमन गर्ने हो के, त्यहाँ ठोक्किने पहिला त्यहीँ हो होइन।
हो हो
यो चाहिँ महिला विकास मन्त्रालय अन्तर्गत आउँछ क्यारे होइन, समाज कल्याण परिषदमै त्यो चाहिँ मार्फत चाहिँ ढोका त्यही हो कि। अब त्यो कहाँबाट आयो, त्यो संस्थाबाट, कुन संस्थाबाट आयो, किन आयो, त्यसको प्रयोजन चाहिँ नि कहाँ भइरहेछ र त्यो प्रोजेक्टसँग विदेशबाट आएको रकम चाहिँ कुन प्रोजेक्टमा खनाइरहेछन्, त्यो प्रोजेक्टको चाहिँ नि के अरे व्यक्तिहरू को को हो, नियमनै हुन सकेन हिजो।
हो।
त्यही भएर त सरकारले एकजना पूर्व न्यायाधीशको चाहिँ नि अध्यक्षतामा एउटा कमिटी नै बनायो, आयोग बनायो। त्यसले यस्तो महत्त्वपूर्ण हेर्नुहोस् देशको राष्ट्रिय सुरक्षामा, हेर्नुहोस् है, देशको राष्ट्रिय सुरक्षामा गम्भीर चाहिँ नि प्रश्न उठाउँदै त्यो आयोगले तपाईँको केपी ओली प्राइम मिनिस्टर त्यो बेलामा हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ नि प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन कहाँ छ के छ थाहा छैन हेर्नुहोस्।
यसरी नै यो विदेशीबाट सञ्चालित विदेशी आर्थिक अनियमितता गरेको आरोप लाग्दै गर्दाखेरि यो सुदन गुरुङले चाहिँ सत्य छ भने डराउँदैनौँ भनेर जम्मै नमागिकन नि उहाँले प्रमाणहरू देखाइदिनु भएको छ। हाम्रो संस्थामा जुन उहाँको हामी नेपाल हो कि हामी नेपाल, हाम्रो नेपाल भन्ने संस्था हुन्थ्यो, त्यो संस्थामा आएका सबै आर्थिक कारोबारहरू उहाँले देखाइदिनु भएको छ।
हो हो
त्यो हिसाबले अब सुदन गुरुङलाई पनि आरोप लाउने ठाउँ छैन के हो?
होला होइन, सरकारले पनि किन लिने त अनुदान, किन लिने त, लिएकै छ नि सरकारले पनि त बेला बेलामा लिएकै छ नि सहयोगको रूपमा, अनुदानको रूपमा होइन।
छन् छन् छन्।
के सरकारलाई पनि त्यही आरोप लगाइदिने हो?
आएको होला, फन्डहरू आयो होला, त्यो फन्डहरू राम्रोसँग परिचालन भएको छ कि छैन। जस्तो तपाईँले भन्नुभयो, मैले त्यो समाचार त सुनिनँ, तपाईँले जुन भन्नुभयो नि सुदनजीले आफ्नो बारेमा लागेका आरोपहरूलाई के अरे पुष्टि नहुने प्रमाणहरू पेस गर्नु भन्नुभयो होइन, त्यो ठिक हो, त्यो राम्रो हो।
हजुर, हो हो, सबै देखाइदियो।
त्यो त अब के अरे त्यस्ता कुराहरूको फेरि तपाईँको चर्चै हुँदैन। फेरि हेर्नुहोस्, आरोप मात्रै लाउँछन्, आरोपको कसैले खण्डन गरेर प्रमाण दियो भने त्यो माथि टेकेर फेरि चर्चै हुँदैन, फेरि टिप्पणी नै हुन्न।
हो, प्रमाणित दियो भने। अब यो निर्वाचनसम्म जाँदै गर्दाखेरिमा यी नयाँहरू जस्तो हर्क साम्पाङ पनि रवि लामिछानेहरूसँग मिल्न आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हर्क साम्पाङ, अब हेर्नुहोस् यो चाहिँ नि अब रविजीहरूले अब रविजी बालेनजीहरूले अब कसरी प्रयास गर्नुहुन्छ।
जनताको प्रेसर पनि छ आफ्नो ठाउँमा।
अब आजको मितिमा पनि तपाईँको एकदम चाहिँ नि पोइजन भमिटिङ गरेको जस्तो छ, विष बमन होइन गरेको छ।
हो।
अब त्यो स्ट्याटस पनि डेली हेर्छु म त, मलाई त कहिलेकाहीँ त दिक्क पनि लाग्छ। हेर्नुहोस्, त्यो मतलबै नराख्नु नि, कसैले कसैलाई नराम्रो बोल्यो मतलबै नराख्नु के, भोलिबाट त्यो चाहिँ नि कम हुँदै जान्छ भने होइन। अथवा हामीलाई त चासो छ फेरि त्यो मेरो बारेमा के बोल्यो भन्यो, कोट्यायो, फेरि त्यसको चाहिँ नि प्रत्युत्तर चाहिँ जवाब दियो।
जवाफ दियो।
यसमै राजनीति सीमित गर्न हुन्न। हेर्नुहोस्, तपाईँहरू ठुलो सोच लिएर आउने व्यक्तिहरूले सोसियल मिडियामा के कमेन्ट गर्यो भनेर त्यसको पछि लाग्नुभयो भने त तपाईँले कामै गर्न सक्नुहुन्न।
त्यही त, अब हर्क साम्पाङको अहिलेको साँच्चीकै भन्यो भने प्रतिस्पर्धी भनौँ, अझै राजनीतिक रूपमा दुश्मन त यतिखेर त एमाले, काङ्ग्रेस, माओवादीहरू हुनुपर्ने ठाउँमा अहिले हर्क साम्पाङको सबैभन्दा ठुलो दुश्मन कोही छ भने त्यो बालेन शाह र रवि लामिछाने अनि कुलमान घिसिङ नै हो जस्तो देखिएको छ।
हो हो
उहाँले लेख्ने हरेक स्ट्याटसहरू जम्मै यही तिनजना लक्षित हुन्छन्।
हो,
अनि त्यो किसिमले चाहिँ हर्क साम्पाङको शैली कसरी हेर्नुहुन्छ तपाईँ?
मलाई फोन आएर डिस्टर्ब भयो, प्लिज मलाई फेरि भन्नुहोस् त, भन्नुहोस् त।
ठिक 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 छ। जस्तो अहिले बालेन शाह, रवि लामिछाने अनि त्यसपछि कुलमान घिसिङ चाहिँ हर्क साम्पाङको सबैभन्दा ठुलो शत्रु भएको छ।
हजुर हजुर,
साँच्चीकै हुनुपर्ने चाहिँ राजनीतिक रूपमा दुश्मन हर्क साम्पाङको एमाले, काङ्ग्रेस, माओवादी हुनुपर्थ्यो, तर अहिले हर्क साम्पाङको सबैभन्दा ठुलो दुश्मन त यी रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह छ।
हो, सही कुरो
उहाँको सबै टिप्पणीहरू, हरेक स्ट्याटसहरू, यो हर्क साम्पाङको अहिलेको यो व्यवहार के अरे शैलीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो। त मात्रै लोकप्रिय छस्, म पनि छु। ल म जुन जुन जिल्लामा जान्छु नि, मैले जति चाहिँ नि मेरो पछि के अरे जनता आउँछन्, त्यो तेरो पछि आएको देखाइदिए त उहाँमा पनि छ होला त्यो, अब जनता पनि छन्।
हो, छन्।
बुटोलमा जानुभयो, अब त्यो बुटोल अब मेरो त घर भैरवा हो है, मैले बुटोलमा मेरो धेरै साथीहरू छन्, मैले फोन गरेर सोधेँ के हो भन्दा, केशव हेर त यार यहाँ पनि एकदमै धेरै उहाँको पक्षमा रहेछन् यार भनेर भन्नुहुन्छ। अनि उहाँमा पनि त्यो के अरे देखियो कि मेरो पछि पनि जनता छ, तिमीहरू मात्रै हौ र यो देशको होइन।
जस्तो
किनभने जहाँ उहाँहरू जानुहुन्छ उहाँकै नाम चाहिँ नि जप्छन् नि सबैले।
हो हो हो।
त्यो म पनि के कम छु, तिमीहरूकै हैसियत सरह हो म पनि भन्ने त्यो उहाँलाई चाहिँ नि होला। हेर्नुहोस्,
अनि कहिलेकाहीँ यसरी एउटा दुश्मनले पनि दुश्मनको राम्रो चाहन्छन् भने जस्तो हर्क साम्पाङले लेख्ने स्ट्याटसहरूमा कहिलेकाहीँ फेरि राम्रो कुरा पनि हुन्छन्, दुश्मनलाई एक किसिमले सल्लाह सुझाव दिइरह जस्तो उहाँले यसरी बालेन शाह र रवि लामिछाने मिलेर अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने सम्झौता भइसकेपछि चाहिँ उहाँले लेख्नुभयो, जनतामा जानु छैन, घरमा बसेर प्रधानमन्त्री बन्ने सपना देख्छन् गेमरहरू भनेर लेख्नुभयो उहाँले।
मैले पनि देखेको थिएँ त्यो।
त्यो हिसाब एक हिसाबले त हर्क साम्पाङले भनेको कुरो ठिकै हो, जनतामा जानु पर्यो पहिलो कुरो प्रधानमन्त्री बन्नलाई त।
हो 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 हो, एकदम होइन, उहाँको त्यो अर्थमा ठिक हो कि, किनभने उहाँको त्यो टार्गेट, त्यो उसको टार्गेटै बालेनजी हो होइन, जनता भेट्दै नभेट्ने।
हो हो।
मैले तपाईँलाई सुरुमा के भने, मैले रविजीको र उहाँको व्यक्तित्व नै फरक छ के भने, यो हिजो मैले धेरै मिडियामा बोलेको छु।
हो हो
एक किसिमले भन्ने हो भने रविजीले जोखिम मोल्नु भएको छ।
हो।
हेर्नुहोस्, रविजीले जोखिम मोल्नु भएको छ, किनभने उहाँहरू यो सहमति जसरी जुन बुदामा भएको छ नि त्यो कार्यान्वयन होस्, मेरो त शुभकामना छ।
कसरी कसरी?
हेर्नुहोस् होइन, मेरो शुभकामना छ उहाँहरूको होस्, किनभने रविजीको अब हेर्नुहोस् न, हामी सबैलाई थाहा छ नि, बालेनजीले अब खुलेर अन्तर्मुखी हुनुहुन्छ उहाँ, हो, कसैसँग राजनीतिमा त त्यो त हुन्न नि।
रविजीले कसरी जोखिम मोल्नुभयो? हो।
नगरपालिकाको मैले हिजो मात्र सुनेको भद्रा घलेजी 96को चाहिँ नि हुनुहुँदो रहेछ, उहाँ बालेनजीलाई भेट्न जानुभयो अरे।
हो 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 हो।
मलाई हिजो मिडियाकर्मी भाइहरूले सुनाउनु भएको, मलाई थाहा थिएन।
जानुभयो 6 घन्टा कुर्नुभयो अरे, 96 को उमेरको भेटै पाउनु भएन अरे।
हो हो।
त्यस्तै कुरा मैले धेरैबाट चाहिँ नि सुन्छु कि महानगर भनेको त हामी सबैको हो, खुला ढोका हुनुपर्छ। अब हामी समस्या राख्न पाउन्नौँ भने होइन अलिकति त्यहाँ चाहिँ नि अप्ठ्यारो हुन्छ नि। त्यसले गर्दा उहाँको त्यस्तो छ। अब त चाहिँ नि खुल्नु होला। हिजोका दिनमा आज 7-8 दिन अगाडि मैले उहाँको कता हेरेको थिएँ, उहाँले लेखेको समय आउन दिनुहोस् न म खुल्छु। अब त समय त आयो, अब हेरौँ न उहाँलाई, परीक्षणमा हुनुहुन्छ नि उहाँ त होइन।
आयो। ओ बालेन शाहको व्यक्तित्वको बारेमा बेला बेला चर्चा हुने गर्छ।
हो
अब उहाँ खुल्ने र नखुल्ने कुरा गर्दै गर्दाखेरिमा जस्तो उहाँले यो मेयर हुन्जेलसम्म यो राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडिसम्म जुन एउटा कालो चस्मा लाउनुहुन्थ्यो उहाँले, त्यो कालो चस्मा कहिले पनि छोड्नुहुन्थेन, खोल्नु नै हुन्थेन।
हो हो हो
त्यो कालो चस्माभित्रको राज के हो भनेर धेरैले खोजी पनि गर्थे, बेला बेला चर्चा पनि हुने गर्थ्यो।
हो
जब उहाँ यसरी राष्ट्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो, रवि लामिछानेहरूसँग वार्ता गर्न थाल्नुभयो, उहाँले त्यो चस्मा खोल्नु भएको छ, अहिले उहाँ खुल्ला आँखा हिँड्नुहुन्छ। यसको राज चाहिँ के होला?
खुला हो, त्यही होला, उहाँले भनेकै त्यही हो नि त।
अह
अब मिल्दै गयो भने अब हेरौँ न, अब यो संयोग हो कि अथवा चाहिँ नि स्वाभाविक हो होइन।
अह अह
अब उहाँले समय आएपछि खुल्छु, अब समय आएको भएर सात बुँदे गर्नुभयो, त्यसपछि उहाँले चाहिँ नि चस्मा छोड्नु भएको पनि हुनसक्छ।
कालो चस्मा खोल्नुभयो।
अब हेर्दै जाउँ न आउने दिनहरू के हुन्छन् होइन। हाम्रो त हेर्नुहोस् युवाको हातमा जानुपर्छ होइन। अब अहिले हेर्नुहोस् त कति सकस भइसकेको छ। उपेन्द्र यादव र महन्तजी पनि एकता गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् अब यहाँ अब जे पनि हुन्छ हेर्नुहोस् है, जे पनि हुन्छ हेर्नुहोस्।
गर्ने गर्ने। अह
मैले भने नि
अब आफ्नो अस्तित्व रक्षाको लागि यहाँ जुनसुकै हदमा जान सक्छन्।
चारवटा गठबन्धन हुन्छ भनेको थिएँ नि मैले, तिनवटा त शक्तिशाली छ, एउटा पनि आफ्नो हिसाबमा मजबुतै होला।
हो।
अब हेर्दै जानुहोस् कति गठबन्धन आउने होला। म त आज त्यो समाचार हेर्छु, म छक्क परेँ, महन्तजी र उहाँमा चाहिँ सहमति। अब हेर्दै जानुहोस् कति कतिको चाहिँ सहमति हुन्छ। अब किन ढ्याङ्ग्रो चाहिँ ठोकिसकेको छ जनता।
हो,
अब त युवा अहिले त कति 10 लाख त चाहिँ नि मतदाता थपिए, त्यसमा त जम्मै डिजिटल चाहिँ नि युवाहरू छन् अधिकांश,
थपिया छन्। अहिले थपिएको भोटर लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीकै हो।
लगभग लगभग 10 लाख छन् हेर्नुहोस् होइन।
अह
अब त एउटा धक्का दिनको लागि पनि युवाहरू चाहिँ नि आफ्नो आफ्नो जिल्लामा गएर पनि भोट चाहिँ नि हाल्छन् हेर्नुहोस् होइन।
हो।
आज मात्र मैले कता सुनिरहेको थिएँ, यो पूर्वतिरको चाहिँ नि जिल्लाको चाहिँ नि अधिकांश धेरै प्रतिशत मतदाताहरू कुन जिल्ला एकजनाले बोलिरहेको सुनेको थिएँ मैले, कता विराटनगर मोरङतिर कता सुनसरीतिर बसिरहेछन् रे। तिनीहरू भोटबाट वञ्चित भयो भने नराम्रो हुन्छ हेर्नुहोस्।
हो।
त्यो सबैले भोट हाल्न सक्ने वातावरण निर्वाचन आयोगले बनाइदियो भने त यो त युवाहरूको चाहिँ नि मेजोरिटी चाहिँ नि हुन्छ हेर्नुहोस्। सबैले चाहेको पनि त्यही हो।
हो।
हेरौँ न एकचोटि, सबैलाई त्यही छ कि 35 वर्ष उहाँलाई हेऱ्यौँ, अब हेरौँ न चाहिँ 4 वर्ष 5 वर्ष उहाँहरूलाई भनेको यो मुडमा छन् कि अहिले उहाँहरू राम्रा छन् कि छैनन् होइन गोकर्णजी, उहाँहरू राम्रा छन् कि छैनन्।
गर्छु भनेको छ, तैपनि गर्छ कि? हो।
अब धेरैलाई त आरोप पनि लागेको छ, अदालतले प्रमाणित गर्ला, हेरौँ, अहिले धेरै कमेन्ट नगरौँ होइन।
हो।
धेरैलाई त आरोप लाग्छ, त्यही पनि एकपटक त हेरौँ न भनेका छन् कि सबैले, त्यो मुडमा छन् सबै।
हो। जस्तो अब यो छानबिन समितिको कुरा गर्दाखेरिमा आज रमेश लेखक छानबिन समितिमा बयान दिन जाँदै हुनुहुन्छ।
हजुर,
अब आज बयान रमेश लेखकले तपाईँले पहिलेदेखि नै भन्नुभएको थियो, रमेश लेखकले त बयान दिनुहुन्छ पक्कै पनि भन्नुभएको थियो।
मैले त सुरुदेखि नै भनेको थिएँ,
ओलीले जति जिद्दी गरे पनि रमेश लेखकले दिनुहुन्छ, जसरी साँच्चीकै आज उहाँ आज दिन जाँदै हुनुहुन्छ। अब आज बयानपछि ओलीको पनि पालो आउँछ अब सायद 1-2 दिनभित्रमा या यो हप्ताभरिमा। यति दिनसम्म ओलीजीले जबरजस्ती गर्नुभएको थियो, म जाँदै जान्न कुनै पनि हालतमा भन्नुभएको थियो, तर अहिले पछिल्लो समयमा आएर चाहिँ अब जाने कुरामा आउनुभयो फेरि उहाँ।
मैले गोकर्ण भाइसँगै पनि धेरैचोटि मैले भनेको छु, आजभन्दा एक महिना अगाडिदेखि नै भनेको छु। एक दिन होइन, पूर्व प्रधानमन्त्रीज्यू पनि आफ्नो भनाइ चाहिँ नि राख्नुहुन्छ, मैले बोलेको छु।
हो।
त्यो तहको व्यक्तिले एकचोटि आवेशमा आएर अब होला, अब के अरे आयोगको अध्यक्षज्यूले, मैले पनि त्यो हेरेको थिएँ उहाँको स्ट्याटसमा होइन, अब पहिले नै चाहिँ नि अब जाँचबुझ नबुझिकन नजानिकन अनुसन्धान नकिनिकन जेलमा हाल्नुपर्छ भन्नुभयो नि, त्यो हिसाबले पनि बयान दिन जाने व्यक्ति त हच्किने नै भयो नि, स्वाभाविक हो नि।
हो। हो,
मलाई बयान लिने व्यक्तिले त आफ्नो सोच पहिले नै बनाइसकेका छ जेलमा हाल्छु भनेर।
जेलमा हाल्छु भनेर।
उहाँबाट चाहिँ नि मैले के अरे निष्पक्ष चाहिँ छानबिन चाहिँ होला भन्ने त्यो सोचाइराख्नु स्वाभाविक हो होइन। त्यो आक्रोशमा आउनुभयो होला, मैले तपाईँलाई पहिले नै भनेको थिएँ 1-1.5 महिना अगाडि नै जानुहुन्छ, पूर्व प्रधानमन्त्री भएको व्यक्ति हो होइन, इतिहासले फेरि पछि निर्मम समीक्षा गर्छ, जानुहुन्छ।
हो हो
अब उहाँ आयोगमा जानु होला नजानु होला होइन, सुरक्षाको विषय पनि प्रमुख छ है। हेर्नुहोस्, सुरक्षामा खेलवाड गर्न हुन्न।
हो हो
हेर्नुहोस् उहाँहरूले के गर्नुभयो हिजोका दिनमा, त्यो चाहिँ नि इतिहासले समीक्षा त गर्ला, आउने चुनावले पनि समीक्षा गर्ला, तर जेसुकै भए तापनि कुनै पनि नेता जसलाई थ्रेट छ उहाँको सुरक्षामा सम्झौता चाहिँ नि गर्न हुन्न कहिले पनि।
हो।
त्यो कारणले गर्दा पनि अब आयोगले एउटा चाहिँ नि बाटो खोज्ला, कहाँ लिए गएर बयान लिने भन्ने।
तर यो छानबिन, यो बयान लिने कुरामा ओलीजी आत्तिएको देख्दा चाहिँ अलिकति जनताले शङ्का गर्ने सुविधा पनि पाए। उहाँकै पार्टीका नेता, अधिकांश नेताहरूले भनिराख्नु भएको छ हाम्रो अध्यक्षज्यूलाई यत्तिको आत्तिएको अवस्थामा मैले कहिले पनि देखेको थिइनँ भनेर। उहाँ यसरी आत्तिँदाखेरिमा चाहिँ उहाँ दोषी होस् या नहोस् तर जनताले शङ्का गर्ने सुविधा त पाए।
मैले पनि यो 3-4 दिनदेखिको होइन उहाँको चाहिँ नि प्रस्तुति होइन, उहाँको चाहिँ नि अभिव्यक्तिहरू हेर्दाखेरि हिजोको जस्तो मैले देख्दिनँ।
हो
केही कारण होला, अब उहाँको अब बेला बेलामा स्वास्थ्यको पनि समस्या हुनसक्छ, के हो होइन।
हो हो
अब यो परिस्थिति फेरि एकदमै तपाईँको प्रतिकूल हुँदै गएको छ। उहाँले जेसुकै सोचे पनि, ठुला दलहरूले जेसुकै सोचे पनि तपाईँहरूले कसरी मेहनत गर्नुहुन्छ, चुनावसम्म कसरी कार्यकर्ता परिचालन गर्नुहुन्छ, कसरी विश्वसनीयता चाहिँ नि जगाउनुहुन्छ, त्यो चाहिँ नि बेग्लै कुरा भयो। तर आजको मितिसम्म पनि तपाईँहरूको विपक्षमा चाहिँ नि जनमत चाहिँ नि जाँदैछ है, त्यो कुरो पक्कै हो। त्यो कुरोको पनि उहाँहरूलाई अलिकति ऊ होला होइन, किनभने देशमा जेसुकै होस् नराम्रो पनि प्रशस्त गर्नुभयो उहाँहरूले, त्यसैको यो परिणाम हो।
समीक्षा होला।
तर सबै चिजमा चाहिँ नि उहाँहरू फेल हुनुभएको पनि म भन्दिनँ होइन, त्याग गर्नु भएको छ यो अवस्था ल्याउनमा पक्कै पनि होइन। राणा शासन गयो, राजतन्त्रको चाहिँ आवश्यकता छैन भनेर उहाँहरूले फ्याल्नुभयो।
हो
अहिले फेरि चाहिँ नि राज संस्था एउटा चाहिँ शक्तिको रूपमा चाहिँ नि उदाइरहेको चाहिँ नि अवस्था छ।
उदयराछ।
खैर हेरौँ, टाइम नै सबैभन्दा महत्त्वपूर्ण हो, टाइमले चाहिँ नि परीक्षण गर्ला।
जस्तो बालेन शाहले चुनाव लड्ने कुरा उठ्दै गर्दाखेरिमा झापाबाट चाहिँ ओलीलाई टक्कर दिने गरी बालेन शाह चुनाव लड्ने भन्ने कुरा आयो, त्यो कुराले निकै चर्चा पाइसकेको छ यतिखेर। अब ओलीजी र बालेनजी एक हिसाबले मान्छेले देखेको दुश्मन भनेर देखाएका छन्, यी दुईटाको टक्कर हुँदाखेरिमा के होला अब झापामा
होइन गोकर्णजी, उहाँलाई त प्राइम मिनिस्टरको रूपमा प्रोजेक्ट भइसक्नुभयो हो।
बालेनजी?
बालेनजी भोलि के हो, बहुमत आयो भने वा बहुमत नआयो भने पनि अलायन्स गरेर भए पनि होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई त दिने नै भयो, सम्भावना त देखियो नि। त्यो बेलामा उहाँले झापामा गएर लड्ने त्यो ऊ चाहिँ नि के अरे के भन्छ नि त्यसलाई चुनौती मोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
बालेनले झापाबाट चुनाव लड्नुहुन्न,
त्यो तपाईँले हेर्नु होला, त्यो चुनौती उहाँले बोक्नुहुन्छ जस्तो मलाई लाग्दैन। जेसुकै भए तापनि डडेलधुरा त्यो रिस्क चाहिँ नि बोल्नुहुन्न होला जस्तो लाग्छ।
त्यो रिस्क मोल्नुहुन्न भन्नु खोज्नु भयो?
किनभने डडेलधुराबाट आजको मितिमा पनि जेसुकै होस् सम्भावना त मैले शेरबहादुर देउपाकै देख्छु, हो कि होइन?
हो
एउटा के अरे एकजना जानुभएको थियो नि, के अरे नाम उहाँको, सागर होइन, सागरले त राम्रो च्यालेन्ज दिएको हेर्नुहोस्, 35,000 कति 35,000 देउपाजीको आएकोमा 12-13 हजार त सागरको आयो।
सागर ढकाल। हो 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 हो
त्यहीँको चाहिँ नि के अरे त्यहीँको डेमोक्रेटिक बिपीको जिल्ला अध्यक्ष मल्लजी हो के अरे, उहाँले त चाहिँ नि के अरे सागरभन्दा पनि कम ल्याउनु भयो। उहाँ त्यहीँकै बासिन्दा हो, फेरि 6,000 7,000 ल्याउनु भएको छ होइन।
हो
भनेपछि उहाँको विपक्षमा पनि माहौल छ, तर आजको डेटसम्म पनि उहाँलाई यो पटकसम्म जनताले विश्वास गर्छन् कि जस्तो मलाई लाग्छ।
छ।
तर त्यहाँ झापा गएर चुनावमा ओलीजीलाई होइन, पूर्व प्रधानमन्त्रीलाई सँग चाहिँ नि लड्ने त्यो चाहिँ नि उहाँले गर्नुहोला जस्तो मलाई लाग्दैन। किनभने यहाँ प्राइम मिनिस्टरको रूपमा चाहिँ नि एउटा पार्टीले उभ्याइसकेको छ उहाँलाई
जस्तो यो चुनाव लड्ने कुरा उठ्ने बित्तिकै बालेन शाहले भनेको कुरा अनुसार अब चुनावै लडिसकेपछि त ओलीलाई नहराइकन चुनाव जितेको मजा आउँदैन, त्यस कारणले म झापाबाटै लड्छु भनेर बालेन शाहले भन्नुभयो अरे। अब त्यो लड्ने हो भने त यदि प्रधानमन्त्री बन्ने मान्छे त देशको जुनसुकै कुनाबाट लडे पनि जित्छु भन्ने एउटा आत्मविश्वास त हुन्छ नि मान्छेलाई।
होइन। तपाईँको होइन, त्यो त्यसरी राजनीति हुँदैन। हेर्नुहोस्, म तँलाई नहराई छोड्दै छोड्दिनँ। त्यसरी राजनीति हुन यही हो कि यो अलिकति अलिक फराकिलो सोच राख्नु पर्यो यार सबैले होइन, उहाँहरूले पनि फराकिलो सोच राख्नु पर्यो। अब तँलाई म चाहिँ नि नहराई छोड्दिनँ। अब दुईजनाको त हिजोको दिनमा दोहोरी थियो, उहाँहरूको त दोहोरी थियो नि, सामाजिक सञ्जालमा दोहोरी थियो, एक अर्कालाई मन पराउनुहुन्न उहाँहरू होइन।
हो, दुश्मन हो।
त्यसले गर्दा यस्तो सोच राख्न हुन्न। सबैको नेता भनेको सबैको हो कि होइन। होइन ठिक छ, तपाईँहरू कार्यकर्ता परिचालन गर्नुहोस् होइन, उहाँ तपाईँहरूको चाहिँ नि चुनावी घोषणा पत्र मार्फत आउने नीति तथा कार्यक्रम मार्फत चाहिँ नि उहाँहरूलाई परास्त गर्नुहोस् होइन। त्यो त जनताले गर्ने हो नि त, जनताको मन जितेर पो चाहिँ नि के अरे राजनीति गर्ने हो त।
यदि लडिहाल्यो भने झापाबाट बालेन शाह र ओलीको टक्कर भइहाल्यो भने जित्ने सम्भावना कसको हुन्छ त्यहाँ?
मलाई त कुन्नी किन हेर्नुहोस्, यो त ओलीजी नै त्यो बेलामा नेकपा एमाले पनि आफ्नो सम्पूर्ण शक्ति त्यहाँ चाहिँ नि लगाउँछ हेर्नुहोस्।
हो
किनभने झापा होइन एउटा चाहिँ नि इतिहासले पनि झापामा उहाँहरूको योगदान होला होइन। अब हुन त पूर्व प्रधानमन्त्रीजीलाई पनि धेरै आरोपहरू लाग्छन् होइन, यो ऊ भन्छन्, खैर ठिक छ, नेपालको के अरे मूल राजनीतिमा चाहिँ नि उहाँहरूको पनि योगदान त देखेकै छ, त्यसलाई चाहिँ भुल्न त बिर्सन सकिन्न।
हो।
बालेन्द्रजीले त्यसरी चाहिँ नि त्यो आँट गरेर त्यहाँ जानुभयो भने एमाले पनि सम्पूर्ण शक्ति त्यहाँ चाहिँ नि लगाउँछ होला हेर्नुहोस्। त्यो तर बालेनजीलाई पार्टीले पनि त्यो रिस्क चाहिँ नि मोल्न दिन्न जस्तो मलाई लाग्छ हेर्नुहोस्। किनभने उहाँलाई त्यसरी प्राइम मिनिस्टरको रूपमा तोकिसकेपछि उहाँले सजिलैसँग चाहिँ नि जित्ने के अरे निर्वाचन क्षेत्रमा चाहिँ नि पार्टीले उहाँलाई चाहिँ नि उम्मेदवार बनाउँछ होला हेर्नुहोस्।
उहाँले सजिलै जित्ने भन्दा मेन त काठमाडौँमै होला, तर काठमाडौँबाट त नलड्ने जस्तो कुरो भइसकेको छ उहाँको।
काठमाडौँ कि त उहाँको गृह जिल्ला महोत्तरी हो, अब के गर्नुहुन्छ? अब महोत्तरीबाट उहाँ चुनाव जित्नुभयो भने के अरे उहाँ
होइन, बालेन शाहको चर्चा त देशैभरि यति छ कि उहाँलाई यति कन्फिडेन्ट पनि हुनुपर्छ कि म देशको जुनसुकै कुनाबाट चुनाव लडे पनि जित्छु।
यही हो उहाँको त्यो बढी बोल्नुभयो, उहाँले बढी बोल्नुभयो, बढी महत्त्वाकांक्षा राख्नुभयो एकदम।
बढी महत्त्वाकांक्षा, ओभर कन्फिडेन्ट भन्छ नि।
मैले त्यही भन्छु नि, त्यही भएर क्यारेक्टरिस्टिक्स नै चाहिँ के एकदम फरक छ कि उहाँको र उहाँको। मैले त्यही भएर भनेको उहाँले त्यो चाहिँ नि अहम राख्न पनि हुन्न हेर्नुहोस्, त्यो अहम राख्न हुन्न। तपाईँ कुन ठाउँबाट तपाईँलाई सुविधा छ, कम्फर्ट कहाँ हुन्छ होइन, त्यहाँबाट लड्नुभयो भने अझ राम्रो। अब हामीले त युवाहरूकै नेतृत्व होस् भन्ने चाहिँ नि चाहेका हौँ होइन। अब ठुलो जमातले कसलाई मत दिने भनेर हातमा होइन, कसलाई दिने भनेर चाहिँ नि उहाँहरू सोचमग्न हुनुहुन्छ ठुलो समूहहरू। यो बेलामा अलिकति सोचबुझका होइन साथ चाहिँ नि तपाईँहरू अगाडि बढ्नुपर्छ, त्यसको अब अर्को विकल्प चाहिँ नि हुन सक्दैन।
हस् त समय सम्बन्धको लागि धन्यवाद।
धन्यवाद।